म देख्न पाउँदैन। सबैले गाउने है त, है त। हो भन मेरो माया पक्कै मर्छु म देख्न पाउँदैन। पछाडि देखिरहेको छु है। पिरतीको डोरीले कसिदेऊ मेरो मनमा, मेरो मनमा आएर बसिदेऊ सिरीमा रातो टोपी, सिरीमा रातो टोपी, मलाई मन परेको लाहुरे बाँकी छोरी। पिरतीको डोरीले कसिदेऊ मेरो मनमा, मेरो मनमा आएर बसिदेऊ सिरीमा रातो टोपी, सिरीमा रातो टोपी, मलाई मन परेको लाहुरे बाँकी छोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। यसरी उफ्रिने है साथीहरू, यसरी। कालो गाजल आँखेको। अब यताको खोइ।
सबको छैटौँ दिन निकै भिडभाड अवस्था छ। आज बिदाको दिन परेको भएर आज भिडभाड छ, मान्छेहरू निकै आएको अवस्था। यस्तो भिडभाड छ आज, भिडभाड छ आज दोकानहरू सबै आज यस्तो भिडभाड छ। ल हेर्नु, आज छैटौँ दिनको दिनमा भर्खरै भित्र महोत्सव प्रवेश गर्दैछु म, तर भर्खरै पनि यस्तो भिडभाड छ। के छ आज? आज एकदम भिडभाड छ। महोत्सव प्रवेश गर्दैछु म आज। भर्खरै हिजो अस्ति सुनसान थियो भने आज निकै भिडभाडको अवस्था।
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेको छ।
तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मरी हो।
ए जाऊ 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 जाऊ।
ए सोल्टी। सेवारो सोल्टी सेवारो है।
उपकरण हो ज्ञानको खानी, डिजिटल उपकरण हो ज्ञानको खानी, सही सदुपयोग गरे बन्छ जीवनको निशानी। कम्प्युटर होस् या स्मार्टफोन, साथी बनी बनी शिक्षामा दिन्छ साथ, कोर्छ सुनौलो कहानी। गुगल अनि च्याट जीपीटी हुन् है ज्ञानको बाटो, अनलाइनले ज्ञान बाँडी कैयौँ महिना काट्यो। सकारात्मक सोचौँ, प्रयोग गरौँ समुचित, सपनालाई साकार पार्न छ नि यो उचित, सपनालाई साकार पार्न छ नि यो उचित। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस दशौं सुन्दरबजार महोत्सवको उपलक्ष्यमा आयोजित वक्तित्व कलाका सभामुख महोदय, उद्योग वाणिज्य सङ्घ सुन्दर बजारका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यार्थीको क्षमता अनुसारको श्रेणी विभाजनका निम्ति खटिनुभएका निष्पक्ष निर्णायक मण्डल, कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूका साथै विजयको माला पहरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरूप्रति म इनसाइट भिजन एकाडेमीको कक्षा 9 मा अध्ययनरत छात्रा आयुषा अधिकारीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज यस कार्यक्रममा डिजिटल उपकरणको समुचित प्रयोगमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा मलाई पनि आफ्ना दुई शब्द राख्न दिनुभएकोमा आफूलाई निकै भाग्यमानी ठान्दछु। सभामुख महोदय, सर्वप्रथम त म डिजिटल उपकरणको अर्थ प्रस्ट्याउन चाहन्छु। डिजिटल उपकरण भन्नाले त्यस्ता उपकरणलाई जनाउँछ जसले सूचनालाई डिजिटल रूपमा प्रशोधन, भण्डारण र सञ्चार गर्दछ। यस्ता उपकरणले डिजिटल प्रविधिको प्रयोग गरेर डेटा प्रशोधन गर्छन् र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दछन्। उदाहरणका लागि हामी कम्प्युटर, ग्याजेट, टिभी आदिलाई लिन सकिन्छ। सभामुख महोदय, हाम्रो घरमा स्मार्टफोन के को लागि प्रयोग भइरहेको छ? आफन्त टाढा भए भिडियो कल गर्न, फेसबुक चलाउन अनि टिकटक बनाउन, त्यति मात्र होइन त। अनि म मेरो आमालाई एकछिन मोबाइल दिनु न, गृह कार्य गर्नु छ भन्दा उहाँ भन्नुहुन्छ मोबाइलबाट के पढ्ने हो र, गएर किताब पढ। त्यति बेला मेरो मनमा एउटै कुरा चलिरहेको हुन्छ कि प्रविधि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। यो युग साँच्चै नै प्रविधिको युग हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एक सभामा भनेका थिए, एक युग यस्तो आउनेछ जहाँ हरेक ठाउँमा प्रविधिको महत्त्व हुनेछ। त्यो कुरा नसके के हाम्रो भविष्य छ खोइ भन्न त? प्रविधिसँगै चल्न नसक्ने खण्डमा म त मेरो भविष्य अन्धकार देख्दछु। सबै थोक परिवर्तित हुँदैछन्। गुरुकुलहरू क्याम्पसमा परिवर्तन भएका छन्, ऋषिहरू शिक्षकमा परिवर्तन भएका छन्। साथै कक्षा कोठामा सिकाइएका सामग्री कालोपाटी सेतोपाटी हुँदै बिना पुस्तकको स्मार्ट बोर्डमा परिवर्तित भएको छ। हामी विद्यार्थी तथा हाम्रो अभिभावकको लागि नयाँ युग यानि कि डिजिटल युग थपिएको छ। म एक विद्यार्थी हुँ, त्यसैले म पहिला शिक्षाकै बारेमा केही कुरा गर्न चाहन्छु। शिक्षा र संस्कार सम्बन्धी केही कुरा सिक्न मेरो पहिलो अभिभावक मेरो बुवा आमा, दोस्रो शिक्षक तथा तेस्रो अभिभावकको रूपमा मैले डिजिटल उपकरणलाई लिएकी छु। सभामुख महोदय, किताबको बारीमा मात्र सीमित रहेको शिक्षा प्रणालीमा डिजिटल उपकरणको माध्यमबाट पढ्न र सिक्न पाउनु यो त प्रविधिको एउटा अमूल्य then हो जस्तो मलाई लाग्छ, जहाँ असहजता बिना नै रम्य र उत्कृष्ट ज्ञान हासिल गर्न पाइरहेका हुन्छौँ। डिजिटल उपकरणको प्रयोगको नकारात्मक टिप्पणीतर्फ पनि सबै आकर्षित भएको पाइन्छ, तर भनिन्छ नि, जहाँ जहाँ काँडा हुन्छ त्यहाँ त्यहाँ नै सुगन्धित र मनमोहक पुष्प पनि हुन्छ। हो, यसलाई पनि हामीले पुष्पसँगै रहेको काँडालाई प्रतिकार गरेर जसरी हामी पुष्पतर्फ आकर्षित हुन्छौँ त्यसरी नै यसको नकारात्मक पक्षलाई प्रतिकार गर्दै सकारात्मक पक्षको खोजीमा अघि लाग्नुपर्छ। तब मात्र हाम्रो भविष्य उज्जवल बन्न सक्छ। डिजिटल उपकरणले विद्यार्थीलाई विश्वव्यापी रूपमा ज्ञान र स्रोत साधनको पहुँच दिलाउन मद्दत पुर्याइरहेको हुन्छ। डिजिटल उपकरणको समुचित प्रयोगमा विद्यार्थीको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। डिजिटल उपकरणको प्रयोग गर्दा सही समयको व्यवस्थापन गर्नुपर्छ। अध्ययनका लागि निश्चित समय छुट्याउने र मनोरञ्जनका लागि सीमित समय खर्च गर्नु विद्यार्थीको एउटा प्रमुख जिम्मेवारी हो। विद्यार्थीले अनलाइन कक्षा, शैक्षिक भिडियो तथा विभिन्न शैक्षिक एपहरूको माध्यमबाट ज्ञानको भण्डारण गर्नुपर्छ। यस्ता क्रियाकलापले उनीहरूको ज्ञान विकास र वृद्धिमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। विभिन्न अनलाइन नोटहरू बनाउने, विभिन्न शैक्षिक भिडियोहरू हेर्ने तथा ई पुस्तक पढेर पढ्ने बानीको विकास गर्नुपर्छ। विद्यार्थीले इन्टरनेटमा गलत कुरा, हिंसात्मक खेल वा समय मात्र खेर हुने सामाजिक सञ्जालको लतबाट टाढा रहनुपर्छ। साथै उपकरणको प्रयोग गर्दा नैतिकताको पालना गर्नुपर्छ। इन्टरनेटमा गलत कुराहरू हेर्ने, अरूलाई साइबर बुलिङ गर्ने वा कुनै पनि अपमानजनक कुराले समाजमा विकृति फैलाउँछ। विद्यार्थी सधैँ सत्य, इमान्दारी र सकारात्मक बाटो समात्नुपर्छ। यसले उनीहरूको जीवनलाई मात्र नभएर समाजलाई पनि सकारात्मक बाटोतर्फ अघि बढाउँछ। अन्त्यमा म यो भन्न चाहन्छु कि डिजिटल उपकरण भनेको एउटा साधन हो। यसको सदुपयोगले जीवनलाई सहज बनाउँछ, तर यसको दुरुपयोगले जीवनलाई अव्यवस्थित पनि बनाउँछ। हामी तथा हाम्रो विद्यार्थीले यसको प्रयोग गर्दा निकै नै सजग र जिम्मेवार बन्नुपर्छ। सही समयको उपयोग, ज्ञानको खोजी, सिर्जनात्मकताको विकास र नैतिकताको पालनाले मात्र यसको सही सदुपयोग हुन्छ भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, सबैको दिन शुभ रहोस्।
धन्यवाद बहिनी आयुषा अधिकारी। धन्यवाद। यसपछि भविष्य निर्माणको लागि हामी कविता प्रतियोगिता थियो, त्यसमै प्रस्तुत गरेको छोटो गजल राख्न चाहे। लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ, लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ, लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ, त्यही भएरै तैँले देश नछोडेको आमा भन्नुहुन्छ, त्यही भएरै तैँले देश नछोडेको आमा भन्नुहुन्छ, अहिले देशमै जागिर खाँदा पनि छोरो गण्डकी प्रदेश लाग्छ। आमा देशभित्रैको परदेशी हुँ म, आमा देशभित्रैको परदेशी हुँ म, खै कता छ देश, आमा देशभित्रैको परदेशी हुँ म, खै कता छ देश, कतै सुदूर लुम्बिनी अनि बागमती बसी मधेस लाग्छ, लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ। हरेक क्षण सचेत रहनु तिमी बाबु, हरेक क्षण सचेत रहनु तिमी बाबा भन्नुहुन्छ, बाबु हरेक क्षण सचेत रहनु तिमी बाबा भन्नुहुन्छ। यहाँ शाकाहारीलाई पनि गौ हत्याको केस लाग्छ, लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ। कठै छोराले घर छाडेदेखि हो खेतबारी बाँझै रहेको, कठै छोराले घर छाडेदेखि खेतबारी बाझै रहेको, त्यसैले रक्सोलको काउली पनि यहाँ लमजुङमा फ्रेस लाग्छ, त्यसैले रुपेडियाको काँक्रो पनि उता रुकुममा फ्रेस लाग्छ। लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ। गजलको अन्तिम शेर, ठिकै लाग्छ प्रिय, ठिकै लाग्छ प्रिय तिम्रो सलबाट निक्लिने अत्तरको गन्ध पनि, ठिकै लाग्छ प्रिय तिम्रो सलबाट निक्लिने अत्तरको गन्ध पनि, तर मलाई मेरी आमाकै पछ्यौरीको गन्ध विशेष लाग्छ। लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हेलो, हिजो बेलुका काठमाडौँबाट बागलुङ आइपुग्यौँ के अरे। अब घर आउँदा रात पर्ला हिँड्न लाग्यो यहाँबाट। घाटमा त भोलि बिहान जान त होला।
गर्दा गर्दै जिन्दगी सकिएको थाहै हुँदैन। र जिन्दगीमा
पक्कै पनि अनुजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामीले सबै व्यस्तताका कारण उहाँलाई फेरि हामी दोस्रो चरणको लागि बाँकी नै छ।
धन्यवाद।
अनुजी अनि दुर्गा दिदी यहाँहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि निवेदन गर्दै
बहुचर्चित यहाँहरूको छोरो यो लमजुङ जिल्लामा यहाँहरूले ज्वाइँ बनाउन त पाउनु भएन।
तर यस्तो भयो के राशिजी, हुन त अहिले यहाँ पुष्कललाई यता अगाडि देखिसकेपछि त यसै पनि यहाँहरू उर्लिनुहुन्छ, त यो सुनसान किन हो भनिरहेको छु क्या मैले।
पक्कै
अलिकति यहाँहरू सबैले त हल्ला गर्नुहोस् त, सबैको हल्ला सुनाउनु त हो। पुष्कल भन्दाखेरि हाई हाई गर्नुहोस् त ल, कतिको रहेछ यहाँहरूको दम। पुष्कल के हो यस्तो, खै छैन त। पुष्कल अब हुन्छ है।
पक्कै पनि संसारमा सृष्टिको then गर्ने महेश्वर विष्णु वर्मा, संसारमा सृष्टिको then गर्ने महेश्वर विष्णु वर्मा अब ढिला नगरी लोकप्रिय गायक, चर्चित गायक निम्ताउँदैछ।
Welcome on the stage, Pushkal Sharma.
Thank you.
धेरै धेरै धन्यवाद छ प्रिय मित्रहरू, कुशल उद्घोषक, गायक, कलाकार सबै जे भने पनि उहाँहरूलाई सुहाउँछ। ल सबैजना है त, सबैले यसो गरिदिनुहोस् है। ल ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। हो, यसलाई भन्छन् सुन्दर बजार, हो कि होइन? हो। ल एकचोटि मेरो सिधा सिधा भागबाट तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ नि, हेर्दै गर्नुहोस् है त। यो सिधा भागबाट बायाँतर्फको तपाईँ मलाई माया गर्नेहरूले एकचोटि ठुलो आवाजमा बायाँको मात्रै आवाज सुन्छु म पहिला, एकचोटि ठुलो आवाजमा हल्ला गरिदिनुहोस् त ल। यो चाहिँ बायाँको है, अब दायाँको सुन्छु म, एकचोटि हल्ला गरौँ हे। ओके, असाध्यै असाध्यै राम्रो, दुवैको बराबर बराबर देखिन्छ। अब एकचोटि सबैले हल्ला गरौँ त। ओके, मलाई यति भएपछि पुग्यो। अब मेरो काम भनेको तपाईँलाई गीत गाएर नचाउने, रमाइलो दिने हो। मैले अलिकति तपाईँहरूलाई सुनाउँछु, अलिकति तपाईँहरूले मलाई सुनाइदिनुहोस् अनि रमाइलो हुन्छ। मेरो भन्दा आवाज तपाईँहरूको ठुलो सुन्न चाहन्छु म। लाज नमानिकन सबैले गाउनुहोला। घर मेरो घर एउटै बनाम घर। यहाँ मैले सबै धेरैजना आमाहरूलाई देखेको छु रातो साडीमा पछ्यौरी ओढेर पुष्कल शर्मा हेर्न भनेर आउने तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्छु। युवा पिँढीहरू अलिक पछाडि पछाडि हुनुहुन्छ, त्यसले गर्दा पनि आवाज कम सुनिएको होला। अब भने ती तपाईँहरूले मन पराएका तिनै गीतहरू सुरुमा म जिउन सक्दिनँ मुटु जलाई जलाईबाट सुरु गर्दै तपाईँहरूलाई धेरै रमाइलो गर्दै सालैजूदेखि लिएर पञ्चेबाजाको लयो मन त्यति लयो क्यारमको लमजुङे मायालेसम्म तपाईँलाई रमाइलो गर्नेछु। अहिले भने म जिउन सक्दिनँ मुटु जलाई जलाई सबैले स्वीकार दिनुहोला। ल सबैले हात माथि देखाएर ताली बजाउनुहोस् त, मलाई हेर्न मन लाग्यो है। ल है, आहा, यता पनि है, यता पनि है, ल है, है पछाडि देखिरहेको छु है, रुमाल हल्लाएको देखिरहेको छु है। सबैले हात हल्लाइदिनुहोस् पछाडिपट्टि। ल आहा आहा आहा, कति रमाइलो। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। हुन्छ कि हुन्न? कति रमाइलो, कति रमाइलो है। ल है, ल है, रमाइलो गर्नु पर्यो है। ल है, ल है, ल है, ल है, ल है, ल है। यतातिर पनि है सबैजना है, ल हात बिगारी मुटु जलाई जलाई मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। कति रमाइलो हो। ल एकचोटि हल्ला गर, हल्ला गर है। लहे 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 लहे, नाच सुरु भयो है, नाच सुरु भयो है। Thank you. Okay, अलिकति यो घटाइदिनुहोस्, अब अलिकति घटाइदिनुहोस् यहाँ, थोरै धेरै भएको रहेछ अलिकति। हेलो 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 हेलो, कस्तो मान्नुभयो? अलिअलि माया लागे जस्तो, मन परे जस्तो भयो? ल त्यसो भए एकचोटि हल्ला गरौँ त। ल यो माया हो। अब अर्को गीत सुनाउँछु। हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ। त्यसपछि तिम्रो थर मेरो थर, युवा पिँढीले रुचाएको गीत, अनि म रमाइलोतिर प्रवेश गराइहाल्छु तपाईँहरूलाई। आज नाच्नुपर्छ मजाले है त। अहिले भने आउँछु आउँदैन प्ले गरिदिनुहोस्। लहे लहे।
आयो आउँछौ आउँदिनौ, देख्न पाउँदिनौ। यो मुटु फुटायो तिमीबाट सधैँलाई छुटायो, आउँछौ आउँदिनौ, पक्कै मर्छु देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। Thank you. कस्तो लाग्यो? ओके, अब अर्को गीत सुनाउँछु है त। तिम्रो थर मेरो थर सुनौ है, हुन्छ? तिम्रो थर मेरो थर एउटै बनाम घर, यो गीत सुनाऊ अनि म नचाउनतिर अर्को गीत सुनाउँछु त्यसपछि। यो सेन्टिमेन्टलबाट अलिकति सुस्त सुस्त गर्दै लैजान्छु म तपाईँहरूलाई। अहिले भने तिम्रो थर भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। यो गीत एकदमै चलेको हो। यसरी है, तालमा ताल मिलाएर, आहा लहे लहे, अलिकति आमाहरूले अलिकति माथि, भाउजूहरूले अलिकति माथि है ल।
यसरी उफ्रिने, यसरी है।
Thank you. पछाडि देखिरहेको छु है।
कालो गाजल आँखैको दिलैमा बस्यो माया, बस्यो माया यो मेरो दिलैमा सिरीमा रातो डोरी, सिरीमा रातो डोरी, मलाई मन परेको लामो घुमेकी छोरी, मलाई मन परेको लामो घुमेकी छोरी। उफ्न छोड्नु भएन है, उफ्न छोड्नु भएन है। लामो कपाल डोरीले बाँधेकी माया पनि लगाउन जाने कि सिरीमा रातो डोरी, सिरीमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, लामो कपाल डोरीले बाँधेकी माया पनि लगाउन जाने कि सिरीमा रातो डोरी, सिरीमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी। पछाडिपट्टि हात हल्लाइदिनुहोस् त, खै खै। आहा आहा आहा, लहे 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 लहे। तोरी फुल्यो पाइयाले पाइयाले के चिनो के चिनो हितेको मायालाई सिरीमा रातो डोरी, सिरीमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, तोरी फुल्यो पहेँलै पाइयाले के चिनो के चिनो हितेको मायालाई सिरीमा रातो डोरी, सिरीमा रातो डोरी, मलाई मन परेको लाहुरे बाँकी छोरी, मलाई मन परेको लाहुरे छोरी। कति रमाइलो, कति रमाइलो है। डोरीको गीत गाएको डोरी खासेछ। ल ल, अब अर्को गीत सुनाउँछु। मुटु चलाइ चलाइ, हे भगवान, मुटु चलाइ चलाइ होइन, यस्तो तातिरहेको बेलामा अब तताउँदै लानुपर्छ कि है है। ओके, म तपाईँलाई अब तोरी लाउरी भन्ने गीत सुनाउँछु। अहिले तोरीको सिजन छ, जताततै तोरी फुलिरहेको छ होइन। लाउरी हो लाउरी, म त तोरीवाला लाउरी। म तपाईँलाई यो गीत सुनाउँछु, तपाईँले एकदम माया गरेको गीत थियो, तोरी लाउरी भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। बहिनीहरू किन थाकेर गएको, आउनुहोस्। अब त रमाइलो गीत त बल्ल आउँदैछ, एकदम छिटो है।
भाइसँग छोटो समय यो सँगसँगै श्री त्रिभुवन क्याम्पसका क्याम्पस प्रमुख श्री रविन्द्र राज जोशीज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि निवेदन।
ल ओके, अलिकति उफ्राइ कम भयो, उफ्राइ कम भयो है। यतातिर हेर कस्तो लाग्यो धेरै, यतातिर हेर कस्तो।
भएको छ। ल ल अलिकति हात माथि राखेर हो, मलाई एउटा रुमाल दिनुहोस् न कसैसँग छ भने, सापट रुमाल, सापट रुमाल हो, कस्तो राम्रो रुमाल। ल ल हेर्नुहोस् त, यो रुमाल कसको भागमा पर्छ अहिले, भाग्यमानी को छ है त? है ल सबैले हात माथि देखाएर तपाईँहरूको आफ्नो पछ्यौरी देखाइदिनुहोस् मलाई, पछ्यौरी। अब रुमाल र पछ्यौरी हल्लाउने बेला आयो के है भनेको मान्यो भने कति रमाइलो हुन्छ, कति रमाइलो हुन्छ। ल सबैले सबैले पछाडिपट्टि हात यसो गरिदिनुहोस्। ल ल सालेजो भने ट्र्याक प्ले गरिदिनुहोस्। तपाईँहरू हात माथि राख्दै गर्नुहोस्, यस्तो यस्तो गरेर हल्लाउने है। ल है, ल है त, ल है त, ल है। यसपालि आज सुन्दर बजारमा पुष्कल शर्मा आउँदैछन् अरे, अनि मेला हेर्न जाने होइन त? अलि राम्री भएर आइज है, पछ्यौरी हल्लाउनु पर्छ, फोटो खिच्नु पर्छ। पुष्कल शर्मा कस्तो ह्यान्डसम छ रे। हात माथि है, हात माथि है, हात माथि है, हात हल्लाउने है। नाच नाच नाच। आहा, thank you. अब यताको खोइ कति माया हो। ओके, म अब तपाईँलाई अन्तिम गीत सुनाउँछु। तपाईँको मुटु जलाई जलाई हेर्दै भित्तामा पनि मुटु जलाई जलाई भनेर यो हलको चित्र छ यहाँनिर जलिरहेको मुटु होइन। अब मेरो श्रीमती देखेर मुटु जलाउनेहरूले यसो हल्ला सुनाइदिनुहोस् न। एउटा कुरा तपाईँलाई थाहा छ, श्रीमती भनेको सिन्दुर भरेको मान्छे हुन्छ, जीवन बिताउनका लागि हुन्छ। तपाईँहरू मेरो दुःख बिसाउनका लागि बनेको साथीहरू हो, सबैले स्वीकार्नुहुन्छ नि होइन? ओके, धेरै धेरै धन्यवाद छ। मेरो भागमा परेको जीवन सङ्गिनीप्रति म धेरै आभारी छु, म खुसी छु र तपाईँको मायाप्रति पनि म खुसी हुँदै अहिले भने यो अन्तिम गीत तपाईँलाई सुनाउँछु। यदि नाच्न छुटिहाल्यो, अब त म नाच्छु, यो लास्ट गीत हो भन्ने तपाईँहरूको मनमा छ भने यो गीतमा नाच्नुहोला। लयो मन त्यति लयो क्यारम तो लमजुङे मायाले, यो पञ्चेबाजाको गीत सुनाउँछु। तपाईँहरू साथी सङ्गीहरू मिलेर मजाले घुमेर नाच्न मिल्छ। तपाईँहरू आफ्नो आफ्नो साथी रोजेर मजाले नाच्नुहोला। स्टेजमा बस्ने सम्पूर्ण अतिथिहरूलाई पनि म नाच्नको लागि आग्रह गर्छु। बहिनीहरू पनि नाच्नु भएको थियो, सबैजना बहिनीहरू कता हुनुहुन्छ आएर एकैछिन सपोर्ट गरिदिनु होला। यो अन्तिम गीत त्यहाँ गलकोटे माया अथवा पालपाली माया भन्ने के लेखेको छ त्यसलाई प्ले गरिदिनुहोस्। अब मुटु जलाई जलाई अर्कोचोटि आउँदाखेरि जलाउँला है। ल अघि गाइसकेँ मैले, कतिपल्ट गाइरहनु एउटा गीत भनेर हो। मुटु जलाई जलाई। ल अहिले यो पञ्चबाजाको गीत सुनाउँ, समय रहेछ भने म फेरि त्यो मुटु जलाउने कोसिस गर्नेछु। त्यहाँ गलकोटे माया अथवा पालपाली माया छ है। बहिनीहरू हाम्रो एकदमै कस्तो लाग्यो, मन पर्यो होइन? एकचोटि अहिले मैले चिच्याउनु भन्दा मानेको थिइनँ, अहिले त चिच्याउँछु भनेर सबैलाई हल्ला गरिदिनुहोस् त। Thank you, thank you, thank you very much. सबैलाई धेरै धेरै धन्यवाद। मुटु जलाई जलाई प्ले गरिदिनुहोस्, म एउटा टुक्का सुनाइदिन्छु है, एउटा टुक्का मात्रै, तर मैले होइन तपाईँहरूले है त, तपाईँहरूले गाउने है सबैले। ल यो वान्स मोर दुई पटक मुटु जलाई जलाई भनेको भएर म फेरि मुटु जलाई जलाई एउटा टुक्का गाएर तपाईँहरूसँग बिदा लिन्छु। अहिले भने मुटु जलाई जलाई ल। सबैजना है, सबैजना गाउने है। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। जीवन तिमी नै ऋतु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। नजिउन नछोड है मलाई, नजिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै ऋतु हौ नछोड है मलाई। Thank you, thank you, thank you very much. मसँग पछाडि आउने मेरो कलाकार बहिनी पनि हुनुहुन्छ यहाँ, सोनीजी। सोनीजीको पनि हामी गीत सुन्छौँ, कोही कोही कतै नजानु होला, एकदम रमाइलो गर्नुपर्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो माया दिलमा छैन कि सल्लाह। यही गीत गाउन चाहन्छु, यसपछि अन्य गीतहरू पनि गाउन चाहन्छु। अहिले सबैजना नाच्न आइदिनु होला। कतिजनाले सुन्नुभएको छ छैन यो गीत, तर नाचिदिनु होला, रमाइदिनु होला। सबैजना नाच्नु होला है त।
एउटा कुरामा thank you, एउटा कुरामा सरी माग्न चाहन्छु। बहुत चर्चित आदरणीय एकदम रेस्पेक्टेड दाजु हाम्रो पुष्कर शर्मा दाजुको नाम लिन। तिमी मेरो पहिलो माया हो, यही गीत गाउन चाहन्छु कौडा गीत, सबैजना नाच्नु होला है त। हाम्रो उषा गुरुङ दिदी लगायत दिदीको टिमहरू सबैजना नाच्न आउनुहोला। त्यसै गरी त बहादुर मामा हजुर त कौडामा ननाची बस्नै सक्नुहुन्न। Thank you. एउटा गीत बजाइदिनु, गोर्खाको डाँडैमा नभइकन लमजुङे डाँडैमा हावा सरर, यो गीतमा सबैजना नाच्नुपर्छ। लमजुङे डाँडैमा हावा सरर सबैजना नाच्नुपर्छ। यो अन्तिम गीत हो, लमजुङको डाँडैमा हावा सरर, सबैजना नाच्नु होला, सबैजना नाचेर साथ दिनु होला है त।
Thank you so much सबैजनालाई, नाचेर साथ दिनुभयो, गीत सुनेर साथ दिनुभयो, रमाएर साथ दिनुभयो। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माइक अहिले दाइलाई दिन चाहन्छु।
ओके, साथमा दिदी पनि हुनुहुन्छ है, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै।
एकपल्ट सबैले जोरदारसँग ताली लगाइदिनुहोस् है। Thank you so much. अत्यन्तै सुमधुर आवाज।
साथमा हाम्रो राशि रिजाल सिस्टरलाई पनि धेरै धेरै धन्यवाद।